नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 11 विद्युत र चुम्बकत्व इलेक्ट्रोसिटी एन्ड म्याग्नेटिजम एकाइको अभ्यासलाई सोलुसन गर्नेछौँ। आज यो पहिलो खण्ड हो। तपाईहरूले के कुरा बुझ्नुहोला भनेपछि मैले यहाँ सर्कल बनाएर यहाँ यो नेपाली अक्षरबाट 1 लेखेको छु, यसै अनुसार मैले यसमा 2 लेखेँ भने 3 लेखेँ भने यही पाठका पहिलो खण्ड, दोस्रो खण्ड र तेस्रो खण्ड अनि क्रमशः जति हुन्छ त्यस्तै खण्डहरू हुन् भनेर बुझ्नुहुनेछ भन्ने विश्वास छ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अनि च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको क्लासको भिडियोमा हामीहरू सही उत्तर छान्नुहोस् र कारण लेख्नुहोस् र फरक लेख्नुहोस् जस्ता प्रश्नहरूको उत्तर पाउनु हुनेछ। अर्थात् आजको क्लासको भिडियोमा हामीहरू यस्ता खालका प्रश्नहरू सोलुसन गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन एसी को स्रोत हो? सही उत्तर हो डाइनामो। प्रश्न नम्बर ख, विद्युत धाराको चुम्बकीय असर कुन वैज्ञानिकले पत्ता लगाएका हुन्? सही उत्तर हो हान्स क्रिस्चियन ओर्स्टेड। प्रश्न नम्बर ग, सुचालक सिधा तारबाट विद्युत करेन्ट माथितिर गइरहेको अवस्थामा चुम्बकीय क्षेत्रको दिशा कुन हो? सही उत्तर हो घडीको सुई घुम्ने दिशाको उल्टो दिशामा हुन्छ। प्रश्न नम्बर घ, चित्रमा देखाएका विद्युत स्रोतका लागि तलका मध्ये कुन भनाइ सही छ? यहाँ दुईटा ए र बी दिएको छ। यहाँबाट सही उत्तर हुन्छ ए बाट उत्पादन हुने विद्युत करेन्टबाट बत्ती बाल्दा, यो ए बाट उत्पादन हुने विद्युत करेन्टबाट बत्ती बाल्दा उज्यालो घटबढ हुन्छ। प्रश्न नम्बर ङ, ट्रान्सफर्मर कुन सिद्धान्तमा आधारित हुन्छ? सही उत्तर हो म्युचुअल इन्डक्सन। प्रश्न नम्बर च, ट्रान्सफर्मरको सूत्र अर्थात् ट्रान्सफर्मर सूत्र कुन हो? यहाँ दिएकामा किताबमा लेखिए अनुसार नमिलेकाले मैले यसलाई सही उत्तरको रूपमा राखेको छु। यसलाई यताउता उल्टो सुल्टो यहाँ एनएसलाई माथि तल गर्न मिल्छ भने चाहिँ सही उत्तर अब सबै हुने जस्तो लाग्यो मलाई, तर सही उत्तर भने मैले यसलाई राखेको छु। तपाईहरुको शिक्षकले कुनै यसमा यसलाई यस्तो पनि भन्न, यो अर्को नामले यसरी चिनिन्छ भन्ने कुरा भन्नुभयो भने तपाईले त्यसलाई सही उत्तर मान्नुहोला। तर किताबको अनुसार चाहिँ यसको सूत्र हुन्छ प्राइमरी फन्का एनपी अपन सेकेन्डरी फन्का एनएस बराबर primary voltage VP upon secondary voltage VS। यो नै सही उत्तर हुन्छ। प्रश्न नम्बर 2, फरक लेख्नुहोस्। फरक लेख्नुहोस् भनेको छ। फरक लेख्नका लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ एसी र डिसी। एसी र डिसी का बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौं एसी, अर्कोतर्फ लेखौं डिसी। एसी अन्तर्गत लेख्न सक्छौं अर्थात् पहिलो फरकको रूपमा लेख्न सक्छौं कुनै परिपथबाट बग्ने विद्युतका ध्रुवहरू निश्चित समय अन्तरमा निरन्तर बदलिरहन्छन् भने त्यसलाई एसी भनिन्छ। अब डिसी अन्तर्गत कुनै परिपथबाट बग्ने विद्युतका ध्रुवहरू परिवर्तन हुँदैनन् र सधैँ एउटै दिशामा प्रवाहित हुन्छन् भने त्यसलाई डिसी भनिन्छ। दोस्रो फरकको रूपमा लेखेको छु, यो जेनेरेटर तथा डाइनामोबाट प्राप्त गरिन्छ। डिसी अन्तर्गत यो सेल वा ब्याट्रीबाट प्राप्त गरिन्छ। कुन कहाँबाट प्राप्त गरिन्छ भन्ने कुरा पनि तपाईले यहाँ बुझ्न सक्नुहुनेछ र परिभाषा पनि पढ्नु होला। यसरी हामीहरूले एसी र डिसी का बीचमा फरक लेखेका छौँ। प्रश्न नम्बर ख, डाइनामो र जेनेरेटर। डाइनामो र जेनेरेटर बीच निम्नानुसार फरक छ। यिनीहरूको पहिलो फरकको रूपमा लेख्न सक्छौँ, अर्थात् एकातर्फ लेखौँ डाइनामो, अर्कोतर्फ लेखौँ जेनेरेटर। यिनीहरूको पहिलो फरकको रूपमा लेख्न सक्छौँ डाइनामोमा स्थायी चुम्बक प्रयोग गरिन्छ, जेनेरेटरमा चाहिँ के विद्युत चुम्बक प्रयोग गरिन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ डाइनामोबाट थोरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ, जेनेरेटरबाट धेरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। जेनेरेटरबाट धेरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ भने डाइनामोबाट थोरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। अनि डाइनामोमा के प्रयोग गरिन्छ त? स्थायी चुम्बक प्रयोग गरिन्छ, जेनेरेटरमा विद्युत चुम्बक प्रयोग गरिन्छ। यसरी हामीहरूले यिनीहरू बीच फरक लेखेका छौँ। थप जान्न मन लाग्यो भने कमेन्ट गरेर बुझ्नुहोला, अर्थात् सोध्न सक्नुहुनेछ।
अनि कुनै पनि कुरामा कन्फ्युजन छ भने पनि मलाई कमेन्ट गरेर भन्नुहुनेछ भन्ने विश्वास छ। अब प्रश्न नम्बर ग, मोटर र जेनेरेटर। प्रश्न नम्बर गमा हामीलाई मोटर र जेनेरेटर भनेर दिएको छ। मोटर र जेनेरेटरका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ मोटर, अर्कोतर्फ लेखौँ जेनेरेटर। मोटर अन्तर्गत लेख्न सक्छौँ, अर्थात् पहिलो फरकको रूपमा लेख्न सक्छौँ यो मोटर असरमा आधारित छ, अर्थात् यो मोटर असरमा आधारित छ। के मोटर असरमा आधारित छ भने जेनेरेटर विद्युत चुम्बक उत्पादनमा आधारित छ। दोस्रो फरक, मोटरले विद्युतीय चुम्बकलाई मेकानिकल शक्तिमा रूपान्तरण गर्छ। मोटरले विद्युतीय चुम्बकलाई मेकानिकल शक्तिमा रूपान्तरण गर्छ र जेनेरेटरले के मेकानिकल शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। यसरी हामीहरूले यो फरक लेखेका छौँ। यसमा पनि दुईटा मात्रै फरक लेखेको छु र कन्फ्युजन हुने भने छैन। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर। ध्यान दिएर बुझ्नुहोस् है, स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर यिनीहरूका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेख्न सक्छौँ स्टेप अप ट्रान्सफर्मर, अर्कोतर्फ लेख्न सक्छौँ स्टेप डाउन ट्रान्सफर्मर। पहिलो फरकको रूपमा लेख्न सक्छौँ यसले इनपुट विद्युतको भन्दा आउटपुट विद्युतको चाप बढाउँछ, अर्थात् यसले इनपुट विद्युतको भन्दा आउटपुट विद्युतको चाप बढाउँदछ। स्टेप डाउन ट्रान्सफर्मर अन्तर्गत यसले इनपुट विद्युतको भन्दा आउटपुट विद्युतको चाप घटाउँछ। दोस्रो फरकको रूपमा यस ट्रान्सफर्मरको प्रयोग विद्युत पावर हाउसमा गरिएको हुन्छ। यस कुन स्टेप अप ट्रान्सफर्मरको प्रयोग पावर हाउसमा प्रयोग गरिएको हुन्छ है यो। अनि स्टेप डाउन ट्रान्सफर्मर अन्तर्गत स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग रेडियो, टेलिभिजन आदि उपकरणमा प्रयोग गरिएको हुन्छ। यसरी हामीले यिनीहरूका बीचमा पनि फरक लेखेका छौँ। अब यो फरक लेखिसकेपछि अब हामीहरू प्रश्न नम्बर 3 कारण लेख्नुहोस्। प्रश्नमा कारण लेख्दैछौँ, कारण लेख्नुहोस्। हामीले कारण लेख्ने है, कारण लेख्ने तपाईँलाई थाहा छ नि, कारण के कारण, त्यो कारण दिने हो, हामीले कारण लेख्छौँ हामीहरू। पहिलो प्रश्न नम्बर कमा भनेको छ सोलर प्यानलबाट निकालिएको विद्युत परिपथमा सिलिङ पंखा जडान गर्दा उक्त पंखा घुम्दैन। ध्यान दिएर बुझ्नुहोस् अनि कारण लेख्न सजिलो हुन्छ है। सोलर प्यानलबाट निकालिएको विद्युत परिपथमा सिलिङ पंखा जडान गर्दा उक्त पंखा घुम्दैन, किन होला त? उत्तर, सोलर प्यानलबाट निकालिएको विद्युत डाइरेक्ट करेन्ट डिसी हुन्छ जुन ब्याट्रीमा स्टोर गरिएको हुन्छ, तर सिलिङ पंखा चल्नलाई 220 अर्थात् 220 भोल्टको अल्टरनेटिभ करेन्ट एसी चाहिने हुँदा सोलर प्यानलबाट निकालिएको विद्युत परिपथमा सिलिङ पंखा जडान गर्दा उक्त पंखा घुम्दैन। प्रश्न नम्बर ख, विद्युत करेन्ट प्रवाह भइरहेको परिपथ नजिकै विद्युतीय अर्थात् सरी चुम्बकीय कम्पास राख्दा यसको निडल चल्छ। पहिला प्रश्न पढ्नुपर्छ है, अनि प्रश्न बुझ्नुपर्छ। विद्युत करेन्ट प्रवाह भइरहेको परिपथ नजिकै चुम्बकीय कम्पास राख्दा, यो भइरहेको अवस्थामा नजिकै चुम्बकीय कम्पास राख्दा यसको निडल चल्छ, किन होला त? उत्तर, कुनै करेन्ट प्रवाह भइरहेको परिपथको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। उक्त चुम्बकीय क्षेत्रको वरिपरि अर्को चुम्बक ल्याएमा अर्को चुम्बकलाई असर पार्न सक्छ। तसर्थ विद्युत करेन्ट प्रवाह भइरहेको परिपथ नजिकै विद्युतीय चुम्बकीय कम्पास राख्दा यसको निडल चल्छ। प्रश्न नम्बर ग, विद्युत घन्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ। विद्युत घन्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ, किन विद्युत चुम्बकको नै प्रयोग गरिएको होला त? उत्तर दिनुपर्नेछ। उत्तर, विद्युत घन्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ किनकि विद्युत चुम्बकले स्ट्राइकरलाई गङ्गतिर तान्दा केही क्षणको लागि गङ्गतिर जाने विद्युत रोकिन्छ र स्ट्राइकरले गङलाई हिर्काएर पुनः पहिलेकै अवस्थामा आउँछ। गङमा स्थायी विद्युत चुम्बकको विकास हुने र विद्युत काटिने क्रम निरन्तर चलिरहँदा विद्युत घन्टी बज्न बज्छ। अब तपाईले बुझ्नु पर्यो, यसमा अलिकति पढ्नु पर्यो है। विद्युत घण्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ किनकि विद्युत चुम्बकले स्ट्राइकरलाई गङ्गतिर तान्दा केही क्षणको लागि गङ्गतिर जाने विद्युत रोकिन्छ र स्ट्राइकरले गङ्गलाई हिर्काएर पुनः पहिलेको अवस्थामा आउँछ। गङ्गमा अस्थायी विद्युत चुम्बकको विकास हुने र विद्युत काटिने क्रम निरन्तर चलिरहँदा विद्युत घण्टी बज्छ। प्रश्न नम्बर घ, ट्रान्सफर्मरका प्राइमरी फन्को र सेकेन्डरी फन्काको सङ्ख्या समान हुँदैन। ट्रान्सफर्मरका प्राइमरी फन्को र सेकेन्डरी फन्काको सङ्ख्या समान हुँदैन किन? उत्तर, ट्रान्सफर्मरको उपयोग इनपुट अल्टरनेटिभ करेन्टलाई आवश्यकता अनुसार बढाउन वा घटाउन उपयोग गरिने हुँदा यसमा प्राइमरी फन्को र सेकेन्डरी फन्को संख्या समान हुँदैन। प्रश्न नम्बर ङ, ट्रान्सफर्मरको कोर लेमिनेसन गरिएको हुन्छ। ट्रान्सफर्मरको कोर है लेमिनेसन गरिएको हुन्छ। उत्तर, ट्रान्सफर्मरमा चुम्बकीय क्षेत्र परिवर्तन हुँदा सुचालकमा उत्पन्न हुने एड्डी करेन्टले ट्रान्सफर्मर तात्न जाँदा यसबाट निस्किने आउटपुट कम हुन्छ। यसकारण ट्रान्सफर्मरलाई तात्नबाट जोगाउन यसको कोरलाई लेमिनेसन गरिएको हुन्छ। प्रश्न नम्बर 6, जुन कारण लेख अन्तर्गतको अन्तिम प्रश्न रहेको छ, मोबाइल चार्जमा ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। उत्तर, ट्रान्सफर्मरले इनपुट एसी भोल्टेजलाई बढाउने वा घटाउने काम गर्छ। मोबाइल चार्जमा मोबाइलको ब्याट्री चार्ज गर्न थाले थोरै भोल्टेजको आवश्यकता पर्ने हुनाले इनपुट अल्टरनेटिभ करेन्टलाई घटाउन स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिन्छ। तसर्थ मोबाइल चार्जमा ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। अब फेरि पढ्छु म अनि बुझ्नु होला है। मोबाइल चार्जमा ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ किन होला? अब उत्तर लेखेको छु मैले, किन हो भन्ने त्यो कुरालाई लेखेको छु। ट्रान्सफर्मरले इनपुट एसी भोल्टेजलाई बढाउन वा घटाउने काम गर्छ, बढाउने वा घटाउने काम गर्छ। मोबाइल चार्जमा मोबाइलको ब्याट्री चार्ज गर्न थोरै भोल्टेजको आवश्यकता पर्ने हुनाले इनपुट अल्टरनेटिभ करेन्टलाई घटाउन स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिन्छ। त्यसैले अर्थात् तसर्थ मोबाइल चार्जमा ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। यसरी हामीले विभिन्न कारणहरू लेख्यौँ, चारवटा कारणहरू, छवटा कारणहरू लेख्यौँ, पाँचवटा प्रश्नहरूको फरक पनि लेख्यौँ र ठिक चिन्ह पनि लगायौँ। कुनै पनि कुरा कन्फ्युजन भयो भने तपाईँले मलाई कमेन्ट गरेर सुझाव दिनुहुनेछ भन्ने विश्वास छ। अहिलेको लागि भने मैले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 11 मा रहेको विद्युत र चुम्बकत्व इलेक्ट्रोसिटी एन्ड म्याग्नेटिजम एकाइ अन्तर्गत रहेको अभ्यासको पहिलो खण्डलाई यहीँ अन्त्य गर्न चाहन्छु। कृपया तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरूमा यो भिडियोलाई पुगाइदिनु हुनेछ भन्ने विश्वास छ। च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आगे अर्थात् अगाडि तपाईलाई यसभन्दा अगाडि तपाईलाई कस्ता खालका कन्टेन्टहरू यो च्यानलले दिन्छ तपाईलाई थाहा छ है। च्यानललाई भिजिट गर्नुहोला। अहिलेको लागि भने मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार, बाई बाई।